मितेरी-सङ्गीतको युग। नारायण र गोपालको मिलन दार्जिलिङमा भयो। काठमाडौँमा फेरि दुवैको सङ्गम भयो। भारतको पश्चिम बङ्गालको दार्जिलिङमा जन्मेर र उहीँ हुर्के बढेका सङ्गीतकार गोपाल योन्जन विक्रम सम्वत 2024 सालमै उच्च अध्ययन गर्ने उद्देश्यले नेपाल आइसकेका थिए र यहीँ बस्ने मेलो पनि मिलाइसकेका थिए। उनलाई नेपाल ल्याउनमा नगेन्द्रको ठूलो रुचि थियो। नगेन्द्रले हर किसिमको कोसिस गरे। नगेन्द्रकै भाषामा दार्जिलिङबाट फर्केपछि उनलाई काठमाडौँ गोपाल बिना एक्लो र खल्लो लाग्यो। सँगै पढेको घनिष्ठ साथी आफू बिना उता हुनु र आफू गोपाल बिना यहाँ एक्लो हुनुको पीडा उनी पुनः दार्जिलिङ पुगे र आमासित गोपाल मागेर ल्याए। उनले भने, आमा मलाई गोपाल दिनुहोस्, म नेपाल लान्छु। नगेन्द्र सम्झन्छन्। उसलाई यहाँ लिएर आएपछि केही न केही त गर्नै पर्थ्यो। ऊ दिदी कहाँ बसेको थियो, त्यसैले उसलाई पढ्न पढाउन सजिलो होस् भनेरै मैले छात्रवृत्ति मिलाएको हो। दाई सूर्यबहादुर थापा प्रधानमन्त्री र काका ज्ञानेन्द्र बहादुर कार्की शिक्षा मन्त्री। एउटा छात्रवृत्ति मिलाउन गाह्रो हुँदैन भनेर मलाई थाहा थियो। काठमाडौँ आएपछि गोपाल र मिज्यू नारायणगोपालका बीच फरक कोणबाट झन् घनिष्ठता बढ्दै गयो। तर गोपाल योन्जनका दाजु कर्म योन्जन उतै छुटे। संयोगले गोपाल योन्जन पहिलो पटक काठमाडौँ आउँदा नारायणगोपालकै किलागलको घर नजिकै शङ्कर केडियाको घरमा पाहुना भएर बसेका थिए। पछि गोपाल आफ्ना भिनाजु कृष्ण कुमार सुब्बासित बस्न थाले। दुई मिज्यू सङ्गीतमा जति नजिक थिए, काठमाडौँ आएर पनि त्यत्तिकै नजिक भए। गीत सङ्गीतका कारण यी दुई झन् धेरै नजिक भए, तर खानपिनका मामिला दुई फरक थिए। गोपाल शाकाहारी, नारायणगोपाल सर्वभक्षी। गोपाल यति सहनशील र मिलनसार थिए, उनलाई मिज्यू हरेक सन्दर्भमा स्वीकार्य हुँदै गए। गोपाल योन्जनको सम्झना छ। म र नगेन्द्र थापा दार्जिलिङमा सँगै पढ्थ्यौँ नर्थ पोइन्टमा। पछि हामी काठमाडौँ आयौँ। मिज्यूका गीतहरू स्वर्गकी रानी मायाकी खानी र आँखाको भाका आँखैले आदि रेडियोमा सुनिसकेका थियौँ र उहाँको स्वरप्रति आकर्षित भइसकेका थियौँ। बस अनि के थियो, तिनैजना मिली गीत बनाउन सुरु गर्न थाल्यौँ। तिम्रो जस्तो मुटु मेरो पनि, बिर्सेर फेरि मलाई नहेर, सङ्गाल घुम्टुहरू, मेरो गीत म उभिएको धुलोले सुनोस् आदि आदि। गोपालका सङ्गीतमा नारायणगोपालका हरेक गीत गुन्जिन थाले। नारायणगोपालले आफ्ना मिज्यूको सङ्गीतमा पहिलो दुई गीत रेकर्ड गरे। पहिलो कवि ईश्वर वल्लभका रचनामा बिहान नभई बतासले र अर्को पनि वल्लभकै रचनामा युगल गीत नारायणगोपाल र गोपाल दुवैले गाए, पहाड सुकेको छैन है भन्थ्यो। यी दुई गीतले ध्वन्यमान बनायो नेपाली सङ्गीतलाई। यस्तो धेरै पछि भएको थियो। विक्रम सम्वत 2021 देखि विक्रम सम्वत 2025 सम्मका गोपालका हरेक गीत र सङ्गीतले नेपाली सङ्गीतमा गेय पक्षको नयाँ परिभाषा ल्यायो। 2022 सालमा नारायणगोपालले कलकत्ता गएर गोपाल योन्जनको सङ्गीतमा 8वटा जति गीत डिस्क रेकर्ड गराए। यही समय कलकत्तामा उनलाई भेटेका अर्का सङ्गीतकार नेपाल कलाभूषण चन्द्रराज शर्मा भन्छन्, नारायणगोपालसँग मेरो परिचय 2022 सालमा कलकत्तामा भएको थियो। उसबेला नेपालमा डिस्क रेकर्डको स्वराङ्कन गरिन्थ्यो, अर्थात् कुनै पनि डिस्क रेकर्डभन्दा पहिले गरिने टेप रेकर्डिङ कलकत्तामा गरिन्थ्यो। उहाँ आफ्ना 8-10वटा गीत रेकर्डिङको लागि कलकत्ता जानुभएको थियो र म चाहिँ गोपालजी नेपालीले गाउनुभएको गीतको सङ्गीत निर्देशन गर्न, उहाँको गीतको सङ्गीत निर्देशन गर्न गोपाल योन्जन आउनुभएको थियो। गोपालले रचना र सङ्गीत गरेका नारायणगोपालले गाएका करिब 13वटा प्रमुख गीत यसबेला चर्चामा रहे। तीमध्ये केही गीत ईश्वर वल्लभ र नगेन्द्र थापाका पनि थिए। ईश्वर वल्लभको बिहान नभई सारा शीत बतासले सुकाइदिन्छ, सारा दिन अरूलाई बाँडे, मलाई जिन्दगी यो लाग्दछ जस्ता गीतले नेपालको सङ्गीत र नारायणगोपालको गायकीमा फरक धार ल्यायो। गीतकार थापाले भनेकै छन्, शास्त्रीय सङ्गीतको अध्ययनले गर्दा पनि होला उसको स्वरमा अनुशासन थियो, ठोस र ओजपूर्ण थियो। नारायणलाई आफूभित्रको प्रतिभाको साँचो बोध यही कालमा भएको हो। समग्र रूपमा भन्ने हो भने यस ताकाको नारायणको गायकी, गोपालको सङ्गीत रचना तथा लेखनले नेपाली सुगम सङ्गीतमा नयाँ आयाम दिएको मात्र होइन, यस क्षेत्रमा संलग्न धेरैले पछिसम्म अनुकरण पनि गरे। पत्रकार किशोर नेपालले लेखेका छन्, नारायणगोपालले आफ्नो साङ्गीतिक यात्राको प्रारम्भमा आफ्ना मित्रहरू गोपाल योन्जन र नगेन्द्र थापासँग एउटा अप्ठ्यारो प्रयोगको थालनी गर्नुभयो। परम्परा, सामयिकता र आधुनिकताको अपूर्व समागमका रूपमा मिज्यूहरूको यो प्रयोग अत्यन्तै सफल रह्यो। नारायणगोपाललाई सर्वोपरि यो प्रयोगले नेपाली सङ्गीत क्षेत्रको एक र मात्र एक व्यक्तित्वको रूपमा स्थापित गर्यो। पत्रकार नेपालले थप पुष्टि गर्दै भनेका छन्, नगेन्द्र थापाका अपारम्परिक गीत र गोपाल योन्जनको उत्तिकै अपारम्परिक सङ्गीतलाई नारायणगोपालको स्वर र समझले अमर तुल्याए। गीतकार र सङ्गीतकार दुवैलाई साधिकार अनुशासनमा बाँध्न सक्ने अर्को गायक नेपालमा त छैनन्, दक्षिण एसियामा पनि कमै छन्। नगेन्द्र थापाको शब्दमा मेरो गीत म उभिएको धुलोले सुनोस्, सङ्गाल घुम्टोहरू, बिर्सेर फेरि मलाई नहेर जस्ता गीतले करामत नै गरेको थियो। सङ्गाल घुम्टोहरू सजाऊ केशहरू नेपाली सुगम सङ्गीतको मोस्ट रोमान्टिक गीत मानिन्छ, जसलाई नेपालका प्रथम रक गायक माइक खड्काले बेला बेलामा चर्चा गरेका छन्। बिर्सेर फेरि मलाई नहेर बोलको गीत सङ्गीतको हिसाबले एउटा घरानिया प्रयोग थियो। यसमा गीतकारले परम्परागत शैली तोडेर गीतमा सर्वथा नयाँ शैली अपनाएका छन्। नगेन्द्रको यो शैली निकै आकर्षक अनि परिवर्तनकारी थियो। मेरो गीत म उभिएको धुलोले सुनोस्, कसैले सुन्दैन भने धरती आकाशले सुनोस्। यस गीतका निम्ति गीतकार नगेन्द्र थापाले रेडियो नेपालमा टेबिल ठटाउनु परेको थियो। तत्कालीन कार्यक्रम निर्देशक भोग्य प्रसाद शाहले यो गीतमा सेन्सरको टेढो अल्झाएर गीत बज्न नसक्ने घोषणा गरेपछि नारायण र गोपालको आग्रहमा गीतकार थापाले केही शब्द हेरफेर गरेका थिए। पञ्चायतकालमा यो गीत एक चुनौतीका रूपमा स्वीकार्न सकिन्छ। गोपाल योन्जनले रचना र सङ्गीत गरेका अन्य गीतहरू तिम्रो जस्तो मुटु मेरो पनि, जीवनदेखि धेरै धेरै नै थाकेर म मुर्दा भएको तिमी आज हेर, जीवनको हरेक मोडमा, लौ सुन म भन्छु मेरो राम कहानी, मेरो गीत मेरै प्रतिबिम्ब होइन, पृथकपन देखिने गरी आइसकेका थिए। नारायणगोपालको गायनको यो दोस्रो चरण मान्न सकिन्छ रत्न शमशेर थापासितको सहकार्यपछि। यस समय व्याख्याको हिसाबले नारायणगोपालको स्वरमा परिपक्वता, म्याच्योरिटी आइसकेको थियो। तारादेवी पछि उनले दिलमाया खाती, अरुणा लामा जस्ता लोक प्रसिद्ध गायिकासित युगल गायन सुरु गरिसकेका थिए। मितेरी-सङ्गीतको युग सुरु भएपछि नारायण र गोपालले पहिलो पटक महाकवि लक्ष्मीप्रसाद देवकोटाको शब्दमा सागरभरि छाती चिरी रेकर्ड गरे। देवकोटाप्रतिको यी दुईको यो पहिलो श्रद्धाञ्जली थियो। सागरभरि छाती चिरीको वाद्यवृन्द पक्षमा एक तारे बाजाको प्रयोग र ती वाद्यवादकको चर्चा सदैव भइरह्यो। त्रिभुवन विश्वविद्यालयमा नेपाली मूल विषय लिएर पढ्दै गरेका गोपाल कहिलेकाहीँ साथीहरू बेन्जु शर्मा, प्रेमा शाह आदिलाई किर्तिपुरको बाघभैरव अगाडि गएर आफ्ना गीतहरू सुनाउँथे। नेपाली भाषा र साहित्यसित उनको पकड झन बलियो हुँदै गएको थियो। गोपालकै शब्द र सङ्गीतमा माणिक रत्नले ली गला नदीको बालुवाको ओठ गाएर रेडियो नेपालको आधुनिक सङ्गीतको प्रतियोगितामा द्वितीय भइसकेका थिए। साथै आफ्ना मित भाइ मनोहर गोपालको स्वरमा पनि रेडियो नेपालमा केही रेकर्ड गराइसकेका थिए। यति बेलै नगेन्द्र र गोपालले रचना गरेको गीत तिमी देख्दा रहर मेरो जागेर आउँछ नारायणगोपाल र दिलमाया खातीको स्वरमा भर्खरै रेकर्ड भएर चर्चामा थियो।